जीवनमा सुनमा सुगन्ध थपिदिन्छ। हुन त नाक कान मुख है, ज्ञानेन्द्रिय इन्द्रियहरू भनौँ पर्याप्त हुँदाखेरि पनि मान्छेले के गर्छ त भन्दा त्यसको उपयोग गर्न सकिराखेको हुँदैन र ऊ यो समाजमा छ हराइराखेको छ। समाजमा देखिनको लागि, अर्काका आँखामा टल्किनको लागि, झल्किनको लागि, समाजमा आफ्नो के भन्दा उपस्थिति जनाउनका लागि हामीले वाक्कलालाई प्रयोग गर्नुपर्छ। चाहे गोठालाले होस्, चाहे खेतालाले होस्, चाहे हलीले होस्, चाहे सानो बालकले होस्।
चाहे मालीले होस्, चाहे सालीले होस्, चाहे कालीले होस्, चाहे गोरीले होस्,
तोते तोते बोल्न मिठो जान्ने बालकप्रति सबै आकर्षित हुन्छ, बोल्न नजान्ने बुढाप्रति पनि सबै के त विकर्षित हुन्छ।
मेरो नि आओस्।
केले त? वाक्कलाले। पैसा खर्च गर्नु पर्दैन, बोलीको मिठास, बोलीको सन्तुलन, बोलीको एउटा के भन्दा बोलीको उपयोग, बोलीको कलाको उपयोग, वचनका कलाको उपयोग, आवाजका कलाको उपयोग, लवजका कलाको उपयोग, यो साह्रै महत्त्वपूर्ण कुरा छ।
कला
किन भन्दा यो मानवीय कुरा हो। दोस्रो कुरा, यो मानवीय कुरा हो। मान्छेभन्दा अरूले यसलाई उपयोग गर्न सक्दैन, मान्छेभन्दा अरू अन्य समाजका जन्तु जनावर प्राणीहरूले यसलाई चाहिँ उपयोग गर्न सक्दैन। त्यो पनि कस्तो भन्दा सचेत मान्छेले। हेर्नु, पढेको गुनेको भएर पनि हुँदैन, पढे गुनेकोले पनि हुँदैन। किन भन्दा पढे गुनेका पनि मूर्ख छन्, पढे गुनेका पनि अपराधी छन्, पढे गुनेका पनि धेरै के त भन्दा काम नलाग्ने छन्। पढेका साक्षरहरू त राक्षस हुन्छन्, निरक्षरहरू जो सरस सरल मान्छे नै सरल है, साक्षर बनेका भनेका पढ्न लेख्न बोल्न जान्ने। आज संसारमा धेरै उपद्रो मचाउने यो के अरे भनौँ न, ऊ थियो नि के अरे अमेरिकाले मार्यो नि
नैतिकता हुनुपर्छ होइन सर, बौद्धिकता भनौँ।
Osama bin Laden.
है लादेन, ऊ विद्वान मान्छे थियो। यदि ऊ इन्जिनियर हुँदो, यदि ऊ डाक्टर हुँदो, यदि ऊ समाजसेवी हुँदो भनेदेखि उसको यति क्षमता थियो कि 12-13 सन्तानमध्येको एउटा सन्तान अरे यति क्षमता थियो कि त्यो, तर त्यसले आफ्नो शक्तिलाई, वाक जस्तै शक्तिलाई, शरीरको शक्तिलाई, अब बुद्धिलाई उसले आतङ्ककारीतिर, आतङ्कतिर के गर्नु त उपयोग गर्यो।
मस्त।
डाका हुने मान्छेहरू कम्ती साहसी हुँदैन। डाका हुनेहरू, तपाईँहरू डाका भन्ने फुल्लन देवी है, फुल्लन देवी के थिए र? फुल्लन देवीलाई भारतको संसदमा भित्रबाट बाहिर निस्क्यो ड्याममा एकजनाले मारिदियो। फुल्लन देवीलाई त मार्नै नसक्नु पर्ने हो नि। ऊ सांसद हुँदाखेरि पछिबाट त्यस्तो भयो। पहिले ऊमाथि गरेको अपराधको बदला लिँदा उसले थुप्रै ठाकुरहरूलाई चाहिँ मारेकी थियो उसले। अब के हो त? ऊ त सामान्य महिला हो, तपाईँ हामीलाई दिदीबहिनी जस्तै सामान्य महिला। ऊ मोटी घाटी काली डल्ली अब डरलाग्दी होइन, सामान्य मान्छे। तर के भने एउटा कम्युन, एउटा के अरे झुन्डमा, एउटा समूहमा ऊ आबद्ध भयो र बदला लिनका लागि उसले आफ्नो बल बुद्धि तागतलाई जङ्गलमा बसेर लुकेर छिपेर उसले उपयोग गरी। तर उसको शरीर हेर्ने हो भने डाका जस्तै हामीलाई जुन डाका भन्ने शब्दले डर लाग्दो भयङ्कर भन्ने कुरा आउँछ नि, होइन, त्यो थिएन उसमा। र चोरहरू पनि समात्नुहोस्, गिङरिङ ठिङरिङ केही न कामका हुन्छ, तर साहस उनीहरूको र बुद्धि उनीहरूको ठुलो कुरो हुन्छ। त्यो साहस र बुद्धिलाई प्रयोग गर्दा जसरी मान्छे सफलतामा पुग्छ। एउटा डर र लाज मात्रै नलिने हो भने संसारमा त्यो मान्छे विजयी हुन्छ। डर लिनु भएन, लाज लिनु भएन। त्यसकारण यो वाक्कलामा पनि हामीलाई डर हुनु हुँदैन, लाज हुनु हुँदैन। अब जे पायो बोल्नु भनेको अर्थ होइन, लाज त्यो शिष्ट सभ्य नम्र भद्र बनेर बोल्नुपर्छ।
डर नमान्ने।
समाजमा के बोल्नुहुन्छ के बोल्नु हुँदैन भन्ने कुरा याद त गर्नै पर्छ। तर भन्न खोजेको कुरो के हो भन्दाखेरि यो मानवीय कुरा हो, मान्छेले मात्र यसको उपयोग गर्न जान्न सक्छ। अब हात्तीले है, जिराफले अथवा त्यस्तै कुनै डरलाग्दा पशु प्राणी चितुवा बाघहरूले शक्तिमा, शरीरको शक्तिमा समर्थ छन्, तर यसले उनीहरूले यो उपयोग गर्न सक्दैन। किन भन्दा यो मानवीय कुरा हो, मान्छेका लागि मान्छेले मान्छेमा प्राप्त यो विशेष गुण हो। त्यसो भएको हुनाले वाक्कला मानवीय गुण हो। अब यसको महत्त्व गाउँदै जाने क्रममा वाक्कला के हो त भन्दा वाणीको कला भएको हुनाले सम्पूर्ण लट्ठी लिएर आफ्नो बसमा लिनु पर्दैन वाक्कला भएको मान्छेले पशुलाई जस्तो। अब उसले बोलेर, बोलीको मिठासले, बोलीको सन्तुलनले, बोलीको तारतम्यले, बोलीको उतार चढावबाट नै अब के गर्छ त भन्दा आफ्नो व्यवहार गर्छ। संसारमा अरबौं रुपियाँ लगाएर बनेका छन् फिल्महरू, होइन? त्यसमा 3 घन्टाको समय हुन्छ।
3 घण्टाको समयभित्र हेर्नुहोस् त्यहाँ त्यो डायलग, कन्भर्सेसन, बातचित, कुराकानी नमिल्ने हो भने त्यो अरबौँ रुपियाँ खरबौँ रुपियाँ लगाएको फिल्म पनि कोही हेर्दैन। कुराकानी, त्यहाँभित्रको कुराकानी पनि रोचक हुन्छ, त्यहाँभित्रको शब्दभित्र गाँथिएका गीतहरू पनि रमाइला हुन्छ। कुराकानी, डायलग, कन्भर्सेसन, त्यो राम्रो है संवाद, त्यसका लागि पनि मान्छेले के गर्छन् भन्दाखेरि त्यो हेर्छ।
फाइट त भइहाल्यो।
त्यसो भएको हुनाले एउटा अरबौँ रुपियाँ लगाएको चिज त पैसाले त्यसै महत्त्वपूर्ण हुनुपर्ने हो नि, होइन। त्यो फिल्मलाई, त्यो सिनेमालाई उपयुक्त बनाउनका लागि संवाद, कुराकानी, बातचित, त्यहाँभित्र हुने कुराकानी हुन्छ नि। बोली वकिल बनेर आयो भने त्यहाँ मान्छेले बोल्नुपर्छ नि, श्रीमान भनेर उसले टेबल ठोक्छ। अब त्यसमा ठिक मिलाएर कलापूर्ण ढङ्गले बोली बोल्नुपर्छ। त अरबौँ रुपियाँ लगाएको चिजमा पनि बोलीकै महत्त्व रहेछ। त्यसकारण तोलाको वचन खोलामा नफालौँ भन्छ नि, तोलाको पहले तोलो उसके बाद बोलो, हिन्दीमा छ पहले तौल अरे, तौलेर। अब त्यो सिनेमामा कुराकानी गराउँदा त्यो लेखेर यो बोलाउनुहुन्छ, यो बोलाउनु हुँदैन, यो भन्नुहुन्छ, यो भन्नु हुँदैन भनेर छाँटकाँट गरेर मात्र उपयुक्त बनाएर त्यसलाई फेरि लेख्न जान्नेले लेख्ने हो, फेरि जथाभावी लेखेर हुँदैन। लेख्न जान्नेले यो वाक्यपछि यो वाक्य राख्नुपर्छ भनेर चाहिँ त्यो मिलाएको। यसरी बोलीलाई तौली तौली प्रयोग गर्नुपर्छ। त्यसो भएको हुनाले हामी धनी छौँ, समाजमा प्रतिष्ठा आज नहुन सक्छ। हामी स्वस्थ छौँ, समाजमा प्रतिष्ठा आज नहुन सक्छ। हामी केही गर्न सक्छौँ, हामी समाजसेवी छौँ, तर समाजमा प्रतिष्ठा आज नहुन सक्छ। तपाईँ धनी पनि हुनुहुन्न, प्रतिष्ठित पनि हुनुहुन्न। एक दिन तपाईँले मिठोसँग, रमाइलोसँग सबैको चित्त बुझ्ने गरी बोली बोलिदिनु हो भने, वचन वाणी वाक्यहरू कसैको सामु राखिदिनु हो भने तपाईँलाई एकसाथ विज्ञापनै नगरिकन सबैले चिन्छ। यसले पढेको पो पढेको, यसले जानेको पो जानेको, यसले बोलेको पो बोलेको वास्तवमा भन्ने कुराले रहन्छ। यसो भएको हुनाले यो मानवीय कुरा हो। अरू प्राणीहरूले शरीरमा स्वस्थ, बलवान, धेरै मासु भएर पनि तिनीहरूले जान्ने कुरा होइन। यो एउटा जुम्सो मान्छेले नै प्रयोग गर्ने चिज, मानवीय कुरा भएको हुनाले मानवले देखे जति ठाउँमा, मानवले टेके जति ठाउँमा, मानव पुगे जति ठाउँमा यो कलाको उपयोग हुन्छ। त्यस कारण यो व्यापक चिज हो, मान्छेभन्दा वरपर यो छैन। र मान्छेले नै यसलाई सिर्जना गर्यो, मान्छेले नै यसलाई कलात्मक बनायो, मान्छेले नै यसलाई उपयोग गर्यो, मान्छेले नै मान्छेको अगाडि नाटक गरेर मान्छेलाई नै चकित भ्रमित बनाउन सक्छ। त्यो बोलीले, वचनले। सबै पण्डितहरूको पुराण सुन्दैन मान्छेहरूले, जो राम्ररी भन्न जान्दछ उसको चाहिँ सुन्छ। त्यस्तो छ। यो पुराण सुन्ने, सुनाउने, भन्ने, भनाउने भन्ने चलन अहिलेदेखि होइन, उहिलेदेखि हो। सृष्टिको आरम्भमा पुराण जब लेखिए, व्यासले लेखे भन्ने मान्यता छ। अब त्यस पछाडि त्यो लेखेको चिज पनि त भन्न जान्नु पर्यो। गीत छन्, सबै हामी गायक छौँ र छैनौँ? गीत त छ नि, ती गानाहरू, ती आवाजहरू, ती वाक्यहरू गीतका छन् नि। तर कसैले गाइदिने, नारायण गोपालले गाइदिने बित्तिकै एउटा मान्छेको मायाले पनि कति महत्त्व ठाउँ राख्छ। लेख्ने ऐश्वर्य है चाँदनी शाहलाई त्यो भनौँ भन्दा मिठो हुन्छ र हुँदैन। बिहान उठ्ने बित्तिकै नेपाल हेर्न पाइयोस्, हिमालय हेर्न पाइयोस्, त्यहीँ हुनुहुन्छ के अरे काली प्रसाद रिजाल, उहाँलाई भन्नुहोस् भन्दा त्यस्तो स्वाद हुँदैन है। के रामकृष्णले गाउँदा अर्कै मिठास आयो। हेर्नुहोस् न, त्यो त्यही चिज अर्काले लाउँदा यो लुगाइ पनि कसैलाई कति राम्रो सुहाउँछ, कसैलाई सुहाउँदैन। किन भन्दा लुगाको दोष त होइन नि, त्यो शरीर संरचना, मुख अनुहारको छाट हो के। त्यसकारण हामीले सकभर मिलाएर सोचेर योजनाबद्ध रूपमा अभ्यास गरेर बोल्ने गर्नुपर्छ। त्यसकारण यो मान्छेले गर्ने कुरा भयो, यो मानवीय कला अन्तर्गत वाक्कलालाई लिन सकिन्छ। अब अर्को कुरा वाक शक्ति हो, धन जस्तै शक्ति हो, स्वास्थ्य जस्तै शक्ति हो, शरीरको बल जस्तै यो शक्ति हो। ठुला ठुला कुराले गर्न नसकेको कुरो वाक शक्तिले गर्छ, वाणीको शक्तिले गर्छ, बोलीको शक्तिले गर्छ। अब स्वामी विवेकानन्द अमेरिका गए, गेरु वस्त्र फेटा गुतेका, त्यस्तै 25-27 वर्षको एउटा ठिटो, अङ्ग्रेजी जान्दथे, हिन्दी जान्दथे, संस्कृत जान्दथे, त्यो कुरो त छोडिदिउँ, उनी कति भाषा जान्दथे। जोगी हुन्, रामकृष्ण परमहंसका चेला हुन्। दक्षिण भारतमा रामकृष्ण परमहंसको एउटा ईश्वरीय अवतारका रूपमा पूजा हुन्छ, अर्चना हुन्छ, सम्मान हुन्छ। हिजो 150-200 वर्षभित्रका मान्छे हो। हेर्नुहोस् है, ठुलो कुरो होइन, 150-200 वर्ष।
फ्रान्सका रोमा रोलाले किताब लेखे विवेकानन्दको जीवनी। फ्रान्सका रोमा रोला भन्ने लेखकहरूले विवेकानन्दको जीवनी लेखे, रामकृष्ण परमहंसको जीवनी लेखे, दयानन्द सरस्वतीको जीवनी लेखे। यो मैले किन तपाईँले त विवेकानन्दको त एसएलसीमा है प्रवेशिकामा काहीँ पढ्नुभयो होला तपाईँले, विवेकानन्दको थियो पाठ छ नि, एउटा जीवनी छ नि है।
पढेको जीवनी थियो।
विवेकानन्दको जीवनी पहिलोचोटि मैले कहिले 34-35 सालमा रहर लाग्यो मलाई विवेकानन्दको जीवनबाट म साह्रै प्रभावित, रमाइलो लाग्ने भएको हुनाले एउटा पत्रिकाले छाप्नु पर्यो, जीवनी लेख्ने, बालकहरूका लागि सामग्री तयार गर्ने भनेर भन्दा मैले विवेकानन्दको जीवनी लेखेँ। विवेकानन्द सानै अब ठुलो वकिल परिवारमा जन्मिएका, कलकत्ताका, यही कलकत्ता है पश्चिम बङ्गाल भनिन्छ जसलाई, त्यहाँ जन्मेका हुर्केका मान्छे, धनी मानी सम्पन्न के। अब आमाले सुताउने बेलामा भगवान के अरे हनुमान हुनुहुन्छ, उहाँ सम्झने बित्तिकै आउनुहुन्छ, हनुमत वीरा, हनुमान चालिसा है। अब विश्वास भएन हुने हो, विश्वास छ भने मात्रै हुन्छ। हेर्नुहोस्, 5-6वटा कुरामा विश्वास चाहिन्छ, विश्वास भयो भने मात्रै त्यसले काम गर्छ। औषधि ल यो डाक्टर राम्रो हो, यसले लेखेको औषधिले मेरो निको भइहाल्छ नि भनौँ भने निको हुन्छ।
हो।
खै के निको भने त्यसले जाँचेकै ढङ्ग पुगेन।
आत्मविश्वास
आत्मविश्वास पहिले चाहिन्छ, त्यसले काम गर्ने। यहाँ औषधि त स्वयंमा ठिक हो, सबै औषधिले सबैमा त्यसै गरी काम गर्दैन।
हो।
उसको शरीर, उसको खानपान, उसको स्वभाव, उसको सोचाइमा पनि त फरक पर्छ। त्यसकारण कोही कोही मान्छे त अपरेसन गर्दाखेरि जुन बेहोस बनाउने चिज सुँघाइन्छ नि, जति सुँघाए पनि त्यो मान्छे हेरेको हेरेको हेरे बेहोसै हुँदैन। अपरेसन सुरु भइसक्यो, उसलाई बोल्न त सक्दैन, असह्य भएको छ, त्यो सबै थाहा छ। त्यस्तो पनि हुन्छ, कतिपय डाक्टरहरूले त्यो ख्याल राख्दैन, पछिबाट अनि उसले चाहिँ त्यो औषधिले कामै गर्दैन, त्यो उसको मनस्थितिको कारणबाट शरीर र मनको कुरो हुन्छ कि तपाईँको मन जति चलाक छ शरीर पनि त्यति नै चलाक हुने हो। मन ढिलो छ भने शरीर पनि ढिलो हुन्छ। त्यसकारण मनोवैज्ञानिकहरू भन्दछन् केटाकेटीहरूको मनभन्दा छिटो शरीर चल्छ। बाल्यावस्थामा तपाईँ हाम्रो मनभन्दा छिटो शरीर चल्छ। केटाकेटीले ए भन्ने बित्तिकै छोइहाल्छ नि, साना केटाकेटीले ए भन्नै पाइँदैन हामीले, उनीहरूको त्यस्तो भइहाल्छ। मनभन्दा छिटो शरीर चल्छ केटाकेटी। यौवनकालमा उमेरमा तपाईँहरूको मन र शरीर अहिले सँगसँगै चल्छ।
सकिन्छ होइन,
बुढेसकालमा अब मेरो पालातिर भनौँ शरीर त चल्दैन, मन मात्रै चल्छ। यस्तो हुन्छ। तीन अवस्थामा हामी गुज्रिरहेका छौँ। केटाकेटीमा मनभन्दा छिटो शरीर चल्दिन्छ, सोचेको हुँदैन शरीर पुगिसक्छ केटाकेटी।
आदान प्रदान गर्छ।
यौवनकालमा उमेरमा शरीर र मन सँगसँगै चल्छ। वृद्धावस्थामा मन त चलि नै रहन्छ। राष्ट्रकवि अहिले 95-96 वर्षको हुनुभयो, उहाँको मन त त्यस्तै छ, शरीर चाहिँ अब खुट्टा सारौँ भनेर अब सारिसक्दा पनि खुट्टा सारे के गर्नु होइन।
मेरो मन बुढो भएको छैन मान्छे त्यति
अब त्यो त ह्यान्डल बिचका ती लुज भइसके के, ती सानो तार होइन, एउटा साइकलमा पनि सानो एउटा तार यसो गरेर पछाडि तन्किनु पर्यो, लुज भइसक्यो कि जति तन्काए पनि त्यो उहाँ तान्दैन है। यस्तो चिज हुन्छ।
चेन्ज
अब विचार पनि त्यही हो। हेर्नुहोस्, विचार पनि बुढो भइसकेपछि के हुन्छ भन्दा त्यही कुरो दोहोऱ्याइरहन मन लाग्छ, सुनेनन् भनेर, बुझेनन् भनेर, सम्झेनन् भनेर त्यही भनिरहन्छ। त्यो जोडियाले जस्तो गाँजा खाएको मान्छेले त्यही कुरा भनिरहन्छ, त्यही कुरा एकछिन भन्छ बिर्सिन्छ।
खाम खायो भने खाम खायो
एकचोटि एउटा साथीले त्यतिखेर चुरोट खान्थे, थाहा भएन मलाई, चुरोट खान्थे, खाँदाखेरि अलिक उटपटेक साथी थियो, त्यसमा अलिकति चरेस हालेछ। अब त्यो मिसाएछ नि, चुरोटको धुलो यसो टुकटुक बनायो, त्यहीभित्र अलिअलि चरेस पनि मिसायो धुलो। अब एक दुई सरका के तारेको थियो, यसो डर लागे जस्तो आयो, हाँस उठे जस्तो, डर पनि लागेको छ, हाँस उठ्यो पनि छ है। अब बाहिर जाउँ पिसाब फेर्न भन्ने पनि लागिरहेछ है, जानु पर्यो भन्ने पनि छ। अब कहाँ उठिँदै उठिँदैन नि, मनमा त सबै छ, मलाई के भएको भने जस्तो पनि छ। कोही साथीहरू भन्दैन, हाँसेका छन् सबै, ए तैँले अलिकति यहाँ चरेस खाएको थिइस्, त्यस कारण तँलाई चाहिँ अलिकति यो लाग्यो भनेर कसैले भनिदिए पनि त त्यो होस हुन्छ नि। अब त्यसै एक्कासी भइसकेपछि त के भएको के भएको है। त्यस्तो हुँदाखेरि असर पनि पर्छ मान्छेलाई। पछिबाट भयो छटपट्टि भएको छ, हाँसेको छ, त्यही कुरा दोहोऱ्याएको छ। बनाउनु। अब यस्तो के कोही किसिमको मातो लागु पदार्थ हो, त्यसलाई औषधिमा प्रयोग गरेर त्यस्तो हुन्छ, सोझै खाँदाखेरि त्यस्तो हुन्छ। अरू अन्य पनि चिज त्यही हो। दिल्ली बजारको ओह्रालोमा हेर्नुहोस्, वरपर हेर्नुहोस्, त्यो यही गौशालामा पनि हेर्नुहोस्, 13, 14, 12 वर्षका केटाहरू त्यो अझै त्यो सुँघेर त्यो जुत्तामा लगाउने पालिस के के डेन्ड्राइट के के हो त्यो सुँघी सुँघी हिँडिरहेको छ। त्यो नसुङ्दाखेरि उनीहरूको टाउको दुख्छ, नसुङ्दाखेरि जिउ कटकट खान्छ। लागु पदार्थ चिया पनि त्यस्तै हो, अब गुड्का पनि त्यस्तै हो र सुपारी पनि त्यस्तै हो। हामीले केमा अभ्यस्त बनाउने आफूलाई?
त्यो सवितालाई अगाडि हेर्नु भन्नु तपाईँ यता आयो।
बोल्न बानी परेको मान्छेलाई बोल्न पाएन भने छटपटी हुन थाल्छ। गफडीलाई गफ गर्न पाएन भने छटपटी हुन्छ। नसा त जे पनि हो, टन्न 1.5-2 मानाको भात खाने मान्छेलाई त्यो खान पाएन भने छटपटी हुन्छ। ढेँडो खाने मान्छेलाई ढेँडो खान पाएन भने छटपटी हुन्छ। बानी हामीले केमा पार्ने हेर्नुहोस्, बानी हामीले आफूलाई सन्तुलित आहार विहारमा, सन्तुलित बोली वचनमा, सन्तुलित किसिमले बोल्ने, ठिक कुरा बोल्नेमा हामीले हामीलाई बानी पार्नुपर्छ। त्यसो भएको हुनाले वाक शक्ति, म भन्दै थिएँ, वाक शक्ति एउटा परम शक्ति हो। पैसाले नगर्ने कुरा बोलीले वचनले गर्छ। त्यसकारण तोलाको वचन खोलामा त्यसै नफालो भनेको, त्यसैले पहले तोलो उसके बाद बोलो भनेको। त्यसकारणले बोल बोल बोलीको कसैले बोली टिपी लाँदैन कसैले। हजुर साइला दाइ, त्यो किन भन्दाखेरि चाहिँ अब त्यो बोलीको त्यति महत्त्व छ र मानव समुदायमा त्यसको त महत्त्व छँदैछ। नेता हुनका लागि, प्रभावकारी साहित्यकार हुनका लागि, वाचक हुनका लागि, गायक हुनका लागि, अब सामाजिक कार्यकर्ता, प्रवचनकर्ता हुनका लागि यही बोलीको महत्त्व छ। त्यसकारण यो एउटा परम शक्ति हो। अब यसले जे पनि आर्जन गर्न सकिन्छ। अहिले 2 घन्टा बोलेको 5000, 4000 है, कम्तीमा पनि 2000 दिन्छ। तपाईँले काहीँ अब उसमा के अरे यो सिकाउनेहरू हुन्छ नि विभिन्न किसिमका, अहिले बागबजारतिर पनि नाम चलेका मानिसहरू, जस्तो गगन थापा, गगन थापा पनि यसैबाट उठेको, डिजे आरजे के के हो बनेर त्यो उसमा भान्तारे होटलहरूमा त्यो उद्घोषण गर्दा गर्दै अब विद्यार्थी कालमा कतै पैसा कमाउनका लागि त होटलमा आमन्त्रण गर्छ मिठो बोल्ने मान्छेलाई होइन, उद्घोषण गरिदिन्छ। त्यो यसरी सिक्दै सिक्दै जाँदाखेरि भएको कुरा हो। त्यसकारण तपाईँ हामीमा धेरै थोर बोल्ने कला छ, यसलाई हामीले के गर्नुपर्छ त भन्दा अवसर खोज्ने आफैले, कसैले बोलाउला बोल्नका लागि बोलाउला अनि जाउँला र बोलाउला होइन कि आफैले जस्तो भोक लाग्यो भने आफैले दाउरा खोज्यो, आफैले भाँडो खोज्यो, आफैले पानी, अन्न पानी के के हो ढिँडो पिठो अथवा चामल खोजेर पकाएर जसरी खानुपर्छ। त्यसकारण आफ्नो आवश्यकता आफैले पुरा गर्ने। तपाईँ यसमा सजग भएपछि जहाँ पनि बोल्ने अवसर पहिले तपाईँले लिनुहोस्, अनि यो सिक्दै जाइन्छ, आत्मविश्वास बढ्दै जान्छ। यो यति महत्त्वपूर्ण। अब यसको क्षेत्रको बारेमा कुराकानी गरौँ। यसको क्षेत्र व्यापक छ। हेर्नु, यो कहाँ प्रयोग हुन्छ सीमा छैन। यो चाहिँ जहाँ जहाँ मान्छेकोले सास फेर्छ, जहाँ जहाँ मान्छेले खुट्टा टेक्छ, जहाँ जहाँ मान्छेले के गर्छ त भन्दा देख्छ, जहाँ जहाँ मान्छेको आवाज गुन्जिन्छ त्यहाँ वाक्कलाको त्यो क्षेत्र हो, त्यहाँ त्यहाँ वाक्कला पुगेको छ। अब यसमा पहिलो के हो त भन्दाखेरि भाषण प्रवचन वाक्कलाका क्षेत्र हो। भाषण र प्रवचन। अब दोस्रो शीर्षक आयो, वाक्कलाका क्षेत्र के हुन्? एउटा भाषण हो, एउटा प्रवचन हो, अर्को वक्तृत्व कला हो, अर्को वाद विवाद हो, अर्को संवाद हो, अर्को मनोवाद पनि हो। मनमा नै हामी कुराकानी गर्छौँ नि, व्यक्त पो गर्दैनौँ त, कुराकानी त मनमा नै एक्लै पनि त गर्छौँ नै।
सर त्यो त वाक्कला भएन नि त।
वाणीको कला हो तर अव्यक्त भएन, व्यक्त भएन, त्यति मात्र। भित्रभित्रै सासले कुराकानी गरे पनि त वाणी त हो नि, वाणी त हो तर व्यक्त भएन भनौँ न। त्यसकारण त्यसको अतिरिक्त प्रत्यक्ष प्रसारण है, आँखाले देखेको कुरालाई साथसाथै बयान गर्नु, आफ्नो परिचय दिनु, अन्तर्वार्ता दिनु, अन्तर्वार्ता लिनु, कति राम्रो कुरा छ हेर्नु। अन्तर्वार्ता दिन पनि जानु पर्यो, दिन पनि जानु पर्यो। अन्तर्वार्तामा सोध्ने प्रश्न सोध्न जानु पर्यो, उत्तर त जे दिए पनि हुन्छ। प्रश्न भनेको ठुलो कुरो, प्रश्नले उत्तरलाई त्यसै दुहेर ल्याइहाल्छ, त्यो भन्नै पर्दैन। राम्रो हरियो घाँस हालिदिनु, गाई आफै पग्रिन्छ। त्यसैले राम्रा प्रश्न, घुमाउरा प्रश्न सोधिदिनुहोस्, त्यसको उत्तर दिने क्रममा त्यो भनिहाल्छ। जसरी तपाईँले एउटा केही अपराध गर्नुहोस्, लुकाउन खोज्नुहोस् प्रहरीका अगाडि, प्रहरीका प्रश्नको उत्तर दिँदा दिँदै तपाईँले कुरो फुस्काइहाल्नुहुन्छ। किन भन्दा त्यसले त्यस्ता त्यस्ता प्रश्न सोधिदिन्छ, तपाईँ फसिनै हाल्नु, तपाईँलाई थाहै हुँदैन यो प्रश्नले मेरो कुरो खुस्किन्छ भन्ने कुरो तपाईँलाई यादै हुँदैन, घुमाएर अर्को कुरा सोधिदिन्छ। त्यसकारण प्रश्नको उत्तर दिनुभन्दा प्रश्न गर्न जान्नुपर्छ। त्यसकारण प्रश्न गर्ने पनि एउटा कसैलाई तपाईँले अन्तर्वार्ता लिनु अगाडि प्रश्न।